यस भिडियोमा हामी डिजगास्ट्रा अल्गोरिदमको प्रयोग गरेर ग्राफमा सर्टेस्ट पाथ पत्ता लगाउन सिक्नेछौँ। Dijkstra algorithm is used to find the shortest path between A source vertex and B destination vertex. यानि कि यो अल्गोरिदम ग्राफमा कुनै दुई भर्टेक्सहरू बीचको सर्टेस्ट पाथ पत्ता लगाउन प्रयोग गरिन्छ। मानौ एउटा उदाहरणको लागि यो म्यापमा हेरौँ। यो म्यापमा मानौ तपाईँ सीतापाइलामा हुनुहुन्छ र तपाईँ बागबजार जान चाहनुहुन्छ। यहाँ हाम्रो सोर्स सीतापाइला हो भने डेस्टिनेसन बागबजार हो। अब सीतापाइलाबाट बागबजारसम्म जानका लागि तपाईँका लागि थुप्रै बाटाहरू छन्। जस्तै पहिलो बाटो तपाईँ सीतापाइला, स्याचुटार, कालीमाटी, कुलेश्वर, टेकु हुँदै बागबजारसम्म पुग्न सक्नुहुन्छ। त्यस्तै अर्को बाटो सीतापाइला, ताहाचल, काठमाडौँ दरबार स्क्वायर हुँदै बागबजारसम्म जान सक्नुहुन्छ। त्यसै गरी यहाँ सीतापाइलाबाट बागबजारसम्म जानका लागि तपाईँका लागि 7वटा फरक बाटाहरू छन्। ती बाटोहरूबीच जुन अङ्क देखिरहनु भएको छ त्यसलाई हामी डिस्ट्यान्स, कस्ट वा टाइमको रूपमा लिन सक्छौँ। यदि त्यो अङ्कलाई कस्ट मान्ने हो भने तपाईँ कुन बाटो हुँदै जाँदा सबैभन्दा थोरै कस्टमा ट्राभल गर्न सक्नुहुन्छ? पक्कै पनि तपाईँले सीतापाइला, किमडोल, काठमाडौँ दरबार स्क्वायर, टेकु हुँदै बागबजारसम्म जाने बाटो रोज्नुहुन्थ्यो होला, किनभने यो बाटो हुँदै जाँदा सबैभन्दा थोरै कस्ट यानि कि 35 रुपिस मात्र लाग्छ। अब भने हामी डिजगास्ट्रा अल्गोरिदमको प्रयोग गरेर सर्टेस्ट पाथ पत्ता लगाउनेछौँ र इक्जाममा क्वेसन यसरी आउँछ, find the shortest path from A to G using Dijkstra algorithm, अनि एउटा ग्राफ दिइएको हुन्छ। अब यो ग्राफमा हामीले डिजगास्ट्रा अल्गोरिदमको प्रयोग गरेर ए देखि जी सम्म जाने सबैभन्दा छोटो बाटो पत्ता लगाउनु पर्नेछ। ग्राफमा जुन पोइन्टहरू देखिरहेका छौँ त्यसलाई हामी भर्टेक्स भन्छौँ र दुईवटा भर्टेक्स बीचमा जुन लाइन देखिरहेका छौँ त्यसलाई चाहिँ हामी एजेस भन्छौँ र प्रत्येक एजसँगै दिएको जुन नम्बर छ त्यसलाई हामी एज वेट अथवा भ्यालु भन्छौँ। अब डिजगास्ट्रा अल्गोरिदमको प्रयोग गरेर सर्टेस्ट पाथ पत्ता लगाउन पहिला हामीले अल्गोरिदमको केही रुल्सहरू फलो गर्नुपर्ने हुन्छ। रुल्स नम्बर 1 मा remove all the loops from graph. ग्राफमा लुप भनेको के हो भन्ने कुरा त तपाईँलाई थाहा नै होला। कुनै पनि एजको स्टार्टिङ र इन्डिङ भर्टेक्स एउटै छ भने त्यसलाई हामी लुप भन्छौँ। जस्तै यो ग्राफमा भर्टेक्स बीमा लुप छ, यस्तो लुपहरू ग्राफमा छन् भने त्यसलाई हटाउने। रुल्स नम्बर 2 मा remove all parallel edges between two vertices except the one with least weight. यो ग्राफमा ए देखि डी को बीचमा दुईवटा एजहरू हामी देख्न सक्छौँ, यसलाई नै प्यारलल एज भनिन्छ। यस्तो प्यारलल एजहरू छन् भने सानो वेट भएको एजलाई राखेर हाइएस्ट वेट भएको एजलाई हटाउने। अब यति गरेपछि हामी वेट म्याट्रिक्स टेबल बनाउँछौँ। वेट म्याट्रिक्स टेबल यस्तो हुन्छ। यहाँ भी भनेको भिजिटेड हो र भी पछि सोर्स भर्टेक्स ए लेख्छौँ र अन्तिममा डेस्टिनेसन भर्टेक्स जी राख्छौँ र बीचमा अरू भर्टेक्सहरूको नाम नछुट्याइ राख्छौँ। यो क्वेसनमा दिइएको ग्राफमा लुप र प्यारलल एजहरू छैनन्। यदि अरू क्वेसनहरूमा छन् भने लुप र प्यारलल एजहरूलाई रिमुभ गर्नुहोला र यो टेबल बनाउनुहोला। अब हामी सुरुमा सोर्स भर्टेक्स एबाट सुरु गर्नेछौँ। ए देखि ए सम्मकै डिस्ट्यान्स 0 हुन्छ, त्यसैले यहाँ 0 लेख्ने र बाँकी सबैमा इन्फिनिटी सिम्बल राख्ने। अब यो रोमा सबैभन्दा सानो अङ्क भनेको 0 हो, यसलाई हामी मार्क भ्यालुको रूपमा राख्छौँ र मार्क भ्यालु भएको भर्टेक्सलाई भिजिटेड कोलममा पनि राख्छौँ। अब हामी भर्टेक्स एबाट ट्राभल गर्नेछौँ। भर्टेक्स एबाट हामी भर्टेक्स बी र भर्टेक्स डीमा जान सक्छौँ। भर्टेक्स एदेखि बीसम्मको डिस्ट्यान्स 20 रहेको छ, त्यसैले हामी यहाँ 20 लेख्छौँ र भर्टेक्स एदेखि डीसम्मको डिस्ट्यान्स 57 भएको हुनाले यहाँ हामी 57 लेख्छौँ र मार्क भ्यालु छोडी सबै माथिकै भ्यालुहरू यानि कि इन्फिनिटी राख्छौँ। अब सेकेन्ड रोमा सबैभन्दा सानो अङ्क 20 भएको हुनाले यसलाई हामी मार्क भ्यालुको रूपमा मान्छौँ र 20 भर्टेक्स बीमा परेको हुनाले बीलाई हामी भिजिटेड लिस्टमा पनि राख्छौँ र भर्टेक्स बीबाट नै ट्राभल गर्न सुरु गर्छौँ। अब बीबाट हामी भर्टेक्स सी र भर्टेक्स एफमा जान सक्छौँ। बीबाट सीसम्मको डिस्ट्यान्स 36 र बीबाट एफसम्मको डिस्ट्यान्स 79 रहेको छ। बीबाट सीसम्म जाँदा हामीले mark value plus new edge वेटलाई जोडेर भ्यालु राख्नुपर्ने हुन्छ।
यहाँ हाम्रो मार्क भ्यालु 20 र न्यू एज वेट 36 बीदेखि सीसम्मको भएको हुनाले 20 र 36लाई जोडेर सी भर्टेक्समा 56 राख्छौँ। फेरि बीबाट एफमा ट्राभल गर्दा mark value 20 plus new edge weight 79लाई add गरी भर्टेक्स एफमा 99 राख्छौँ। अब बाँकी सबैमा मार्क भ्यालु बाहेक सबै माथिकै भ्यालुहरू राख्छौँ। अब थर्ड रोमा सबैभन्दा सानो अङ्क 56लाई मार्क भ्यालु बनाउँछौँ। 56 भर्टेक्स सीमा भएको हुनाले सीलाई भिजिटेडको लिस्टमा पनि राख्छौँ र भर्टेक्स सीबाट नै ट्राभल गर्न सुरु गर्छौँ। यहाँ एउटा कुरालाई नोट गर्नुहोला, भिजिटेड लिस्टमा परेको भर्टेक्समा हामी नेक्स्ट टाइम फेरि भिजिट गर्दैनौँ। अब हामी भर्टेक्स सीबाट भर्टेक्स बी र जीमा जान सक्छौँ। हामी भर्टेक्स बीमा ट्राभल गर्दैनौँ किनभने भर्टेक्स बी भिजिटेड लिस्टमा परिसकेको छ। सीदेखि जीसम्मको डिस्टेन्स अथवा एज वेट 104 भएको हुनाले मार्क भ्यालु 56मा न्यू एज वेट भ्यालु 104 जोडी यहाँ हामी 160 राख्छौँ र बाँकी सबैमा मार्क भ्यालु बाहेक सबै माथिकै भ्यालुहरू राख्छौँ। अब फेरि यस रोमा पनि सबैभन्दा सानो अङ्क 57लाई मार्क भ्यालु बनाउँछौँ र 57 भर्टेक्स डीमा परेको हुनाले डीलाई भिजिटेड लिस्टमा राखी भर्टेक्स डीबाट नै ट्राभल गर्न सुरु गर्छौँ। भर्टेक्स डीबाट हामी भर्टेक्स ए र ईमा जान सक्छौँ। भर्टेक्स ए भिजिटेड लिस्टमा परिसकेको हुनाले एलाई भिजिट गर्दैनौँ। अब डीदेखि ईसम्मको डिस्टेन्स 96 छ। अब मार्क भ्यालु 57मा 96 जोडी हामी 153 लेख्छौँ र बाँकी सबैमा माथिकै भ्यालुहरू राख्छौँ। यस रोमा 99 सानो अङ्क भएको हुनाले 99लाई मार्क्ड भ्यालु बनाउँछौँ। मार्क्ड भ्यालु 99 भर्टेक्स एफमा परेको हुनाले भर्टेक्स एफलाई भिजिटेड लिस्टमा राखी भर्टेक्स एफबाट नै ट्राभल गर्न सुरु गर्छौँ। भर्टेक्स एफबाट हामी अनभिजिटेड भर्टेक्सहरू भर्टेक्स ई र जीमा भिजिट गर्न सक्छौँ। एफदेखि ईसम्मको वेट 27 छ। मार्क्ड भ्यालु 99मा 27 जोडी 126 लेख्छौँ। फेरि एफ र जीको एज वेट 96 छ। अब मार्क्ड भ्यालु 99मा 96 जोड्दा 195 हुन्छ। तर हामीसँग भर्टेक्स जीको लागि 195 भन्दा सानो भ्यालु 160 छ। त्यसैले यहाँ हामी 196 नराखी पहिलाकै भ्यालु 160लाई नै राख्छौँ। अब यस रोमा 126 सबैभन्दा सानो अङ्क भएको हुनाले 126लाई मार्क्ड भ्यालु बनाउँछौँ। 126 भर्टेक्स ईमा परेको हुनाले भर्टेक्स ईलाई भिजिटेड लिस्टमा राखी भर्टेक्स ईबाट नै ट्राभल गर्न सुरु गर्छौँ। भर्टेक्स ईबाट हामीले एउटै मात्र अनभिजिटेड भर्टेक्स जीमा भिजिट गर्छौँ। मार्क्ड भ्यालु 126मा न्यू एज वेट 76 जोड्दा 202 हुन्छ। तर भर्टेक्स जीको लागि हामीसँग 202 भन्दा सानो भ्यालु 160 रहेको छ। त्यसैले यहाँ हामी 160 नै राख्छौँ र 160लाई पनि मार्क भ्यालु बनाउँछौँ र भिजिटेड लिस्टमा जीलाई राख्छौँ। यति गरिसकेपछि अन्तिममा हामी सर्टेस्ट पाथ पत्ता लगाउनका लागि ब्याक ट्र्याक गर्छौँ। ब्याक ट्र्याक गर्दा हामी अन्तिमको मार्क भ्यालु 160मा बस्छौँ। भ्यालु 160 भर्टेक्स जीमा भएको हुनाले जीलाई तल नोट गर्छौँ। अब जबसम्म भ्यालु 160 चेन्ज हुँदैन तबसम्म हामी माथि जान्छौँ। यसभन्दा माथि 160 छ, भ्यालु चेन्ज भएन। फेरि 160, नो चेन्ज। फेरि 160 नै, नो चेन्ज। अब इन्फिनिटी आयो र भ्यालु चेन्ज भयो। यसरी भ्यालु चेन्ज भएपछि यसै रोमा भएको मार्क भ्यालुमा जान्छौँ। यहाँ 56 मार्क भ्यालु भर्टेक्स सीमा परेको हुनाले सीलाई पनि तल नोट गर्छौँ। अब फेरि भ्यालु 56 चेन्ज नभएसम्म माथि जान्छौँ। एक स्टेप माथि जाने बित्तिकै भ्यालु चेन्ज भएको छ। अब यसै रोको मार्क्ड भ्यालुमा जान्छौँ। यहाँ हामीले मार्क भ्यालु 20 भेट्यौँ। यो भर्टेक्स बीमा भएको हुनाले बीलाई पनि तल नोट गर्छौँ। फेरि हामी भ्यालु चेन्ज नभएसम्म माथि जान्छौँ। फेरि यहाँ भ्यालु चेन्ज भई इन्फिनिटी भएको छ र फेरि यसै रोको मार्क भ्यालुमा जान्छौँ। मार्क्ड भ्यालु 0 सोर्स भर्टेक्स एमा रहेको छ।
त्यसैले ए लाई पनि हामी तल नोट गर्छौँ। हाम्रो ब्याकट्र्याकको प्रोसेस सकिएको छ र तल हामी shortest path A to B, B to C, C to G देख्न सक्छौँ र यसको टोटल वेट भनेको 160 हुन्छ। डिजगास्ट्रा अल्गोरिदम अनुसार यो ग्राफको सर्टेस्ट पाथ ABCG हुन्छ।